पछिल्लो समय राजनीतिमा नयाँ उदाउनुभएका दुईजना, एकजना बालेन्द्र शाह जो काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ उहाँ र नेपाल सरकारका गृहमन्त्री उपप्रधानमन्त्री रवि लामिछाने दुईजनाले नयाँ वर्ष कसरी मनाउनु भयो अथवा नयाँ वर्षको दिनमा के गर्नुभयो भन्ने विषयमा मैले आज तपाईँहरूलाई यहाँ देखाउँदैछु। रवि लामिछाने जो नेपाल सरकारको गृहमन्त्री हुनुहुन्छ उहाँले चाहिँ यसरी माइतीघर मण्डलामा विभिन्न सवारी साधनहरूमा बसेर सवारी साधनभित्रका प्यासेन्जरहरूलाई, ड्राइभरहरूलाई, सहचालकहरूलाई चाहिँ लड्डु बाँडेर एउटा उत्साह दिएर ल है राम्रोसँग यात्रा गर्नु, ह्याप्पी न्यु इयर भन्दै यसरी चाहिँ उहाँले चाहिँ नयाँ वर्ष मनाउनु भयो वैशाख 1 गतेको दिनमा। एउटा गणतन्त्र नेपालमा उपप्रधानमन्त्री लेभलको मान्छेले, गृहमन्त्रीले चाहिँ यसरी सर्वसाधारणसँग न्यु इयर मनाउनु वास्तवमै राम्रो कुरा पनि हो र जनताले प्रत्यक्ष नेतालाई महसुस गर्न पाउनु राम्रो कुरा पनि हो। यसको म प्रशंसा नै गर्न चाहन्छु। गृहमन्त्रीको हैसियतमा उहाँले त्यसरी चाहिँ आएर यसरी चाहिँ न्यु इयर मनाउनु भयो। र त्यसै गरी अर्को एकजनाको पनि हामी न्यु इयर हेरौँ, काठमाडौँका मेयर बालेन शाहले चाहिँ के गर्नुभयो भन्ने विषयमा यो चाहिँ मलाई अत्यन्तै मन पर्यो।
रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने हाम्रो गौरवको योजना अन्तर्गत यही आउँदो 2081 सालदेखि 2081 जनालाई चाहिँ रोजगार बनाउनु।
उहाँले के गर्नुभयो भन्दा भिडियोमा प्रस्तुत भएर सामाजिक सञ्जालमा महानगरका बेरोजगारहरूलाई रोजगारी दिने कुरालाई महानगरको गौरवको आयोजना बनाएर बेरोजगार युवाहरूलाई रोजगारी दिने, त्यसमा पनि हजारौँ युवाहरूलाई चाहिँ सिपमूलक तालिम दिएर रोजगारी दिने कुरा र यो वर्ष अहिले नै 600 जनाभन्दा बढीलाई प्रत्यक्ष रूपमा रोजगारी दिइसकेको र 1000 भन्दा बढीलाई चाहिँ अप्रत्यक्ष रूपमा रोजगारी दिइसकेको र 2081 सालमा चाहिँ 2081 जनालाई रोजगारी दिने भन्ने उहाँले घोषणा गर्नुभयो। यो चाहिँ मलाई अत्यन्तै मन पर्यो, किन भन्दा अहिले नेपालको प्रमुख समस्या भनेको यो बेरोजगार हुनु, रोजगार नपाउनु हो। त्यसलाई नै मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाको मेयरले यसरी हजारौँलाई रोजगारी दिने योजना प्रस्तुत गर्नु र दिएको कुरा घोषणा गर्नु र सिपमूलक तालिमको लागि यसरी अनलाइन आवेदनमा तपाईँहरूले फर्म भरेर विद्यार्थीहरू, बेरोजगारहरू आउनु भनेर यसरी चाहिँ आह्वान गर्नु चाहिँ एकदमै ठुलो कुरा हो। हामी देख्छौँ भनेदेखि दिनमा 2000 3000 जना चाहिँ विदेश गइरहेका छन् विभिन्न रोजगारीको सिलसिलामा, पढाइको सिलसिलामा। यसलाई रोक्नको लागि नेपालमा रोजगारी सृजना एकदमै नभई नहुने कुरा थियो। त्यो कुरा चाहिँ बुझेर काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहले चाहिँ यसरी उहाँले रोजगारी सृजना गरेको कुरा, गर्ने कुरा चाहिँ उहाँले इन्फर्म गर्नुभयो। त्यसको लागि उहाँलाई धेरै धन्यवाद छ। विशेष गरी मैले चाहिँ अझै काठमाडौँ महानगरपालिकाको मेयर भन्दा पनि गृहमन्त्री पद एकदमै ठुलो पद हो, उहाँ त एउटा स्थानीय तहको प्रमुख मात्र हो। रवि लामिछाने एउटा देशकै उपप्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ। तपाईँले बालेन शाहले 15,000 जनालाई रोजगारी दिन सक्ने आँट गर्छन्, त्यो भिजन राख्छन् भने तपाईँले पनि घोषणा गर्न सक्नुपर्छ 15 लाखजना बेरोजगारहरूलाई चाहिँ म रोजगारी दिन सक्छौँ, नेपाल सरकारले सक्छ, त्यसको लागि यो काम गर्दैछ भनेर तपाईँले एनाउन्समेन्ट गर्न सकेको भए, अब भर्खरै त आएको छु म, कहाँ त्यो गर्नु, भर्खरै आएछ रवि दाई, कहाँ त्यो गर्न सक्छ भने ठिकै छ, we can wait, हामी वेट गर्न सक्छौँ, वेट गर्दैछौँ, आशावादी त हुन पाइयो नि त। तर लड्डु बाँडेर न्यु इयर मनाउनु भयो, त्यसको सट्टामा वैशाख 1 गतेको दिन कम्तीमा 5 जना भ्रष्टाचारीलाई समातेको समाचार मात्र आएको भए पनि अथवा ठुला भ्रष्टाचार काण्डहरू वैशाख 1 गतेदेखि पुनः अनुसन्धान सुरु भयो है भन्ने एउटा ब्रेकिङ न्युज सुन्न पाएको भए पनि हामी धेरै नै खुसी हुन्थ्यौँ। किन भन्दा उहाँको टार्गेट नै त्यो थियो कि जानुभन्दा अगाडि भ्रष्टाचारलाई समात्ने, कारवाही गर्ने भन्ने कुरा। तर अहिले रवि लामिछानेज्यू गृहमन्त्री भइसकेपछि भ्रष्टाचारी समातिएको समाचार हामीले सुन्नै छोडिसकेका छौँ। आशा छ फेरि गर्नुहुनेछ। हरेक सरकारी अड्डामा, हरेक ठाउँमा, हरेक किनबेचमा, हरेक खरिदमा भ्रष्टाचार भएको छ। 5-7 जना भ्रष्टाचारलाई समातिदिएको भए रवि लामिछानेको अझै वाइ वाइ हुन्थ्यो। दुई चारवटा ठुला फाइलहरू खोलेर पुनः अनुसन्धान गर्न थालिएको छ है भनिदिनु भएको भए हामी कति खुसी हुन्थ्यौँ। यद्यपि सडकमा आएर लड्डु बाँडेर ह्याप्पी न्यु इयर मनाउनु भयो, ठिकै छ। हामी चाहिँ त्योभन्दा पनि धेरै हेर्नको लागि आशावादी भएका छौँ। बालेन र हर्कहरूले चुनाव जितेको देखेर स्वतन्त्रको नाममा तपाईँ पनि पोलिटिक्समा आउनु भएको हो। रोजगारी सृजना गर्ने कुरामा चाहिँ तपाईँले बालेन शाहबाट केही सिक्नुहोला। Thank you, नमस्ते।